ए ठुलीलाई दिनु, ठुलीलाई, ठुली उठेर उभो
नाति उठेर थाहा त ऊ पनि ऊ यता उतापट्टि हेर, यता यता।
उभो उभो ल यता यता
गर्नु है, 50,000 छ है,
हुन्छ
50,000 छ। ए
50,000 छ।
ल हाम्रो ल हो।
लु नमस्ते नमस्ते बडा, नमस्ते बडा।
दर्शकबिन, यतिखेर देखिरहनु भएको छ तपाईहरुले यी तीनजना बिजोग परेका तीनजना नानीहरूलाई धरानका मेयर हर्क साम्पाङका ममतामयी आमाले यतिखेर सहयोग गरिरहनु भएको छ। हर्क साम्पाङद्वारा सहयोग भएको यो रकम यतिखेर यी तीनजना नानीको पढाइमा खर्च हुने कुरा बताइएको छ। दर्शकबिन, यतिखेर यी नानीहरूको लागि 30,000 अलरेडी थियो भने अब 50,000 जोडेर 80,000 भइसकेको छ भने स्कुलले 3,30,000 पढाइमा खर्च हुने भनेको कारण अब 80,000 भइसके पछाडि अब अरू रकम अझै जुट्न बाँकी रहेको छ।
स्कुलले चाहिँ 60% डिस्काउन्ट गरेर 3,30,000मा चाहिँ यी नानीहरूलाई 10-10 वर्ष 20 वर्षकोमा चाहिँ उहाँहरूले फाइनल कुरा गरिदिनु भयो।
ए अँ
र मैले हिजो पनि भनेको थिएँ यहाँनिर यो चाहिँ 50,000 जुन स्कुल पढ्नको लागि 30,000 चाहिँ एकजनाले पठाइदिनु भएको छ होइन, र प्लस यो
ए
यो 50,000ले
50,000 जोडियो भने कति भयो, 60-70 हजार भयो।
अँ अँ
अब बाँकी 3,30,000मा 70 3,30,000
30 होइन 80 30,000 हो, 80,000 भयो।
80,000 भयो।
कुन चाहिँ नेपाली स्कुलमा पढिरहेको
50 र ओहो 80,000 भयो। अब 3,30,000 माइनस 80 गर्दा अब कति बाँकी रह्यो?
अँ
हो त्यति पैसा चाहिँ अब यी नानीहरूको स्कुल पढाउनको लागि सहयोग रकम बाँकी रहेको छ।
सहयोग गरिदिनु होला।
बाँकी अहिले चाहिँ हामी मेयर हर्क साम्पाङको घरमा जाँदैछौँ, जहाँ चाहिँ यी तीनजना अनु बहिनीहरूलाई लिएर र उहाँको आमाले चाहिँ रु 50,000 रुपियाँ सहयोग गर्छु भनिसकेपछि हाम्रो मिना दिदी पनि हुनुहुन्छ र हामी जाँदैछौँ मेयर हर्क साम्पाङको घरमा। पछाडि लड्छौँ है, लड्यौ दुईजना अब बोल्दैछ कहाँ हुन्छ?
मम्मी
एकछिन ल, एकछिन ल, दुई दुईजना बोलिरहेछ। ल हुन्छ। र हामी चाहिँ अहिले यहाँनिर जाँदैछौँ कि मेयर हर्क साम्पाङको चाहिँ घरमा र उहाँले बोलाउनु भएको छ।
ए अनाथ 3 बच्चाको लागि निर्माणको लागि के हो
के भयो? र हाम्रो समीर सर पनि हुनुहुन्छ र हामीलाई चाहिँ समीर सरले
यो समीर सर पनि हुनुहुन्छ साथसाथैमा। समीर सरसँग केही कुराहरूको जानकारी पनि हामी आज थोरै लिनेछौँ।
चाहिँ हिजो फोन गरेर बोलाउनु भएको थियो होइन? हजुर, हो।
यहाँ कोरियाबाट आएको, हामी कोरियाबाट आएको,
ल, कोरियाबाट आएको?
ए
कहाँबाट आएको?
कोरियाबाट आएको बुढीलाई पान सहित गरेको पनि भने हामी केही कुराहरू
ए ए
अनि हाम्रो अनु बहिनी हर्क साम्पाङलाई भेट्नुभयो?
अँ।
देख्नु भएन? अहिले त्यत्रो बोल्नु भएको थियो त त्यहाँ।
ए अघिको देखेको।
ए कस्तो लाग्यो?
कति टाढा हाम्रो
राम्रो लाग्यो।
राम्रो लाग्यो?
तिनवटाको मूर्ति त्यतै बने होइन।
बुद्धको मूर्ति पनि बन्दैछ होइन त हाम्रो?
अस्ति पूर्व मेयर तिलोक सरले चाहिँ तिनवटाको मूर्ति बनाइदियो।
यहाँ हेर्नुहोस्, पुरै खोर्सानी फल्या छ।
ए खोर्सानी, अब यहाँ हेर्नु न, खोर्सानी बाटैबाट खोर्सानी फलेको,
बाटैभरि खोर्सानी फल्या।
खोर्सानी फलेको छ बाटैमा, त्यहाँ देखाउ त खोर्सानी।
खोर्सानी फुलहरू फुलेको
खोर्सानी छ के छ
यो त एउटा के अरे लेसन मात्रै हो नि त,
छ है।
हो नि,
यहीँ फलेर पुग्छ भन्ने
फुलै फुल रहेछ त बाटैभरि
बाटैभरि सबै खोर्सानी नै खोर्सानी।
होइन।
खोर्सानी फुल। अनि यो त के हो है,
गरे के हुन्छ भन्ने हो,
गरे के हुन भने? हजुर हो।
परे हुँदा छ नि
जे पनि हुन्छ नि गऱ्यो भने त। हेर्नु न फुल अनि सबै फलेछ,
ऊ फली पो रहेछ त हौ, एक दुईवटा टिपेर लैजाउँ मलाई अहिले भाषा खानु।
टिपेर खाने है।
फल्छ, पुरै फल्छ। यो यहीँ जसले यहाँ अगाडि छ बाटोमा जसले खाने भयो,
ए
भयो,
जसले खाँदा नि भयो,
हामीले खाना नि भयो।
एक दुईवटा टिपेर लैजाउँ क्या एक दुईवटा।
मजाले मजाले एउटा टिपेर टोक्ने हो,
यहाँबाट सँगै
ऊ फलिरहेछ खोर्सानी त।
यहाँ टिपेर खाँदा नि हुन्छ।
हो।
यहाँ साहबले भन्नुहुन्छ नि, रोप्ने काम र गरिदिने काम हो हाम्रो हो।
के गर्ने काम?
रोप्ने र फलाइदिने काम हो, खाने जसले खाओस्, हामी त्यो कसले खायो भन्ने हामीले हेर्दैनौँ।
भनेपछि यो खोर्सानी मैले खाए पनि भयो, देवेन्द्र लिम्बूले खाए भयो।
भयो, खाइदिनु त, एउटा खाइदिनु नि त तपाईँ भ्यापै।
खै यहाँ म यो खान्छु खोर्सानी,
ल एउटा
खोर्सानी खायो, खोर्सानी खायो।
मैले खाँदा नि भयो अरे। खै खै
लो त लो,
यहाँ छ,
खै यहाँ छ होइन, त्यत्रोले त मरिन्छ, यत्रो चाहिँ खाऊँ न।
यहाँ छ ऊ।
खानु न। कस्तो छ, पिरो छ?
मेयरज्यूले।
छैन होला।
बियो छ।
ए
पिरो पिरो छ, यो पिरो छ, पिरो खोर्सानी
बुढो मान्छे।
मेयर हर्क साम्पाङको घर छेउमै हामीले खोर्सानी पनि खायौँ। यहाँ पनि रहेछ बा,
यहाँ छ, तल्लोपट्टि माथिल्लोपट्टि पुरै
तर यो पिरो खालको, यो सानो खालको खोर्सानी हो नि त, पिरो हुन्छ क्या यो।
तल्लोपट्टि पनि रहेछ नि खोर्सानी नि,
ऊ तल्लोपट्टि पनि छ।
पुरै पुरै यहाँदेखि पर के अरे उसम्म नै हो खोर्सानी नै खोर्सानी।
तल्लोपट्टि माथिल्लोपट्टि पनि रहेछ है। यो त नि निकै पो फल्दो रहेछ त हो नि।
निकै निकै फल्छ सबै। हेर्नु
र हाम्रो यो बुद्धको मूर्ति चाहिँ कहाँनिर बन्ने स्वामी सर?
यहाँ नि गरिब,
यहाँ तलतिर हो त्यो,
यहाँदेखि अलिक तल।
यहाँ गरिब दुखीले नि खोर्सानी किन्नु नपर्ने छ है।
हो टिपेर खाँदा भयो।
अन्त नि
यी हेर्नु नि कत्रो कत्रो फलेको भन्दैन।
कसैले केही भन्दैन रहेछ, यो खानुको लागि नै रोप्नु भएको रहेछ, यो खानु सक्नु पर्ने यति धेरै खोर्सानी।
हो
मजाले खाने हो होइन।
देख्नुभएको थियो मिना दिदी, यी बच्चाहरू अनाथ बच्चाहरू देख्नुभएको थियो?
ल हामी चाहिँ अहिलेसम्म सायद मेयर हर्क साम्पाङको भिडियो, मेयर हर्क साम्पाङको घरको भिडियो हामीले निकालेको थिएनौँ।
आज निकाल्ने।
आज चाहिँ स्वयं उहाँको घरमा हामी जाँदैछौँ र यी नानीहरूलाई चाहिँ मेयर हर्क साम्पाङको चाहिँ आमाले रु 50,000 सहयोग, हामी पनि त्यो नानीहरूको घर बनाउनको लागि सहयोग गर्छौँ भनिसकेपछि हामी एकछिन है, र उहाँले बोलाइसकेपछि हामी मेयर हर्क साम्पाङको घरमा आइपुगी जाँदैछौँ।
क्रसिङ क्रसिङ क्रसिङ, बिस्तारै बिस्तारै बिस्तारै। ए यहाँ हो मेयरको। ए उहाँ हुनुहुँदो रहेछ त।
ल हामी जाँदैछौँ। उहाँ चाहिँ म्याम जस्तो लाग्यो। नमस्ते नमस्ते। उहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङको चाहिँ म्याम।
ए ल
त्यो त आमा
ए ल ल ल, हुन्छ हुन्छ हुन्छ।
यो यता बाहिर बस्नु एकछिन।
यो र यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङको चाहिँ पसल।
दिदी बस्नु यहाँ तपाईँ। को?
ऊ भाइ ल्याउनु भएको, म त त्यहाँ सहयोगमा आएको थिएँ कि।
यता हाम्रो मेयरज्यूको।
उहाँ चाहिँ
ल उहाँ म्याडम नि हो, जीवन सङ्गिनी।
ए म्याडम, ए ल नमस्ते है। ल मैले आज मात्रै चिनेँ हजुरलाई चाहिँ।
मैले चाहिँ पहिला नै चिनेको तर बोलचाल चाहिँ थिएन।
थिएन।
यहाँ छेउछेउमा बस्नु, बोजू यहाँ बस्छ ल।
हजुर हजुर,
ल ल नानी यता आऊ।
बस ल ल बस्नु, आउनु भाइ, बस्नु बस्नु।
तिमी उसलाई
कुन बहिनी हो?
ऊ जेठी,
बोको।
काखमा राख्नु
यता ल्याउ त नानी झोला।
ऊ ठुलो हो।
ऊ ठुलो हो,
उठु
ओके बहिनी तिमी राख, दिदी तपाईँ पनि बस्नु यहाँ।
बस्नु है आमालाई चाहिँ।
बस्नु।
आमालाई ल्याउनुहोस् न, हामी त उभिहाल्छौँ,
आमालाई दिनु आउनुहुन्छ, आमा
आमा आउनु,
हामी उभिन्छौँ के।
आउँदै हुनुहुन्छ।
हामी उभिन्छौँ, केही छैन।
मेयर हर्क साम्पाङको धर्मपत्नी हुनुहुन्छ।
यता त उभिहाल्नुहुन्छ नि।
ल ल
हुन्छ।
पहिलोचोटि मेयर हर्क साम्पाङको घरमा
यहाँ चाहिँ सुङ्नीमा हाङ किराना पसल भनेर लेखिएको छ।
सुन्ने।
ए सुङ्नी हाङ। र अलि परबाट खिच्नु होला। हाम्रो मेयर साहबको घर चाहिँ यही हो है। आजसम्म हामीले तपाईँहरूमा मेयर हर्क साम्पाङको घर देखाएको थिएनौँ होइन। देख्नुभयो माथि पुरै देखियो मेयर साहबको घर। हेर्नुहोस् उहाँको घर हो यो, र अहिलेसम्म तपाईँहरूमाझ देखाएको थिएनौँ। र यहाँ चाहिँ हाम्रो मेयर साहबको चाहिँ श्रीमती हुनुहुन्छ, उहाँले चाहिँ यहाँनिर पसल गर्नुहुँदो रहेछ होइन। हेर्नुहोस् उहाँको पसल पनि देखाइरहेका छौँ। के भयो के हो?
त्यो शिलालेखमा त्यो बुद्ध,
शिलालेखमा चाहिँ बुद्ध जुन अहिले मेयर साहबले अघि भन्नुभयो नि, मेयर साहबले भनेको बुद्धको प्रतिमा चाहिँ त्यहाँ बनिँदैछ।
हजुर हजुर,
एकदम भनौँ न एक प्रकारले शान्ति खालको होइन, एउटा अनुभूति गर्ने खाले प्रतीक रूपमा त्यहाँ
शान्तिको प्रतीक।
अनि त्यहाँ माथि चिन्डो छ, तल बुद्ध, त्यस्तो हो।
निर्माण हुँदैछ। बुद्ध चोक हो, त्यहाँ चाहिँ बुद्धको मूर्ति बन्दैछ।
त्यसमा चाहिँ सहयोगको लागि पनि आह्वान गर्नुभएको छ नि।
त्यहाँ हाम्रो गुरुङ गुम्बा छ, त्यसको ठ्याक्कै अगाडि हो, अलिकति थोरै अगाडि चोक छ त्यहाँ पनि।
हजुर हजुर,
त्यहाँ चोकमा अहिले चाहिँ केही पनि छैन होइन, त्यहाँ चाहिँ बनाउँदै हुन्छ।
ए ल ठिकै छ, सबैले सहयोग गर्नुहुन्छ होला।
सबैले हजुर हजुर। मैले ब्याग यहाँ राख्नु पऱ्यो।
ए आयो मम्मी आयो, मम्मी आयो यहाँ।
आयुष झोला बोकिरहेको छु। आउनुभयो?
सबैले नमस्ते गर मम्मीले ल।
त्यहाँ यहाँ बस्नुहुन्छ अरे मम्मी। आउनुभयो? ए बिचरा, समाउनु न समाउनु न,
लड्नुहुन्छ मम्मी त, लड्नुहुन्छ।
आउनु ल आउनु।
नमस्ते गर नानु।
नमस्ते।
नमस्ते नमस्ते नानी नमस्ते।
अलिअलि चप्पल लाउनु अनि मात्र।
ल मम्मी सेवारो यतैबाट ढोकी है।
ल ल ल, आहा, उहाँ हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङको चाहिँ आमा हुनुहुन्छ होइन।
ल
र उहाँले हामीलाई बोलाउनु भयो, आज उहाँको घरमा आइपुगेका छौँ, देखिराख्नु भएको होला। हजुर,
मम्मी सेवा हो, मेरो देवेन्द्र लिम्बूबाट सेवा हो। नमस्ते।
सेवा हो ए नानी सेवा हो। ए मेरो नाम जसमाया हो नानी।
हजुरको नाम? जसमाया।
जसमाया राई,
खै खै खै।
हातै हुँदैन के, हात खुट्टै चल्दैन नि कसरी
ए कति वर्ष पुग्नुभयो?
नानी? म अब त 80-81मा होला।
ए 81मा भयो।
81,
आज बोलाउनु भयो, यी अनाथ बच्चाहरू आएको छन्, यी आमा बाउ बिनाको बच्चा हुन्, अनि बोलाउनु भयो हामीलाई।
ए यो नानीहरू ए ल ल
यो तिनजना नानीहरू। अनि के भनेर बोलाउनु भयो भनेर सो अब यहाँ खोइ हामीलाई थाहा छैन।
ए यो दाइले पठाउनु भएको नानीहरूको लागि युकेबाट दाजु भाउजूले होइन, अनि आमाको हातमा दिनु भन्नुभएको छ, त्यही भएर उहाँहरूले बोलाएको मैले।
ए ल।
ए माथि युकेमा हुनु दाजु र भाउजूको नाम?
है आश्र कुमार राई र हेमकला राई।
ए
आश्र कुमार राई र हेमकला राई, दुवैजना।
राई अनि हेमकला
मेयरहरूको साम्पाङको दाजु जेठा दाजु।
जेठा दाई भाउजू उहाँहरूले पठाइदिनु भएको।
ए ए
मिडियामा तपाईँको मिडिया देख्नुभएछ, अनि उहाँहरूको देखेपछि पठाउनु भएको। अनि उहाँकै हातमा दिनु भनेर मलाई भन्नुभएको थियो। अनि ग्रिन टीमै मम्मीको हातबाट दिनु भन्दा त्यति टाढो किन आमालाई साह्रो हुन्छ भने तपाईँहरूले यहाँ बोलाएको।
ए हो हो, निकै हो मम्मी अलिक हिँड्नु सक्नुहुन्न छ, बिमारी बिमारी खालको।
अहिले यसो घाम नलाग्दा चाहिँ हात खुट्टा कक्रिन्छ क्या पानी पर्दा, त्यही हो।
ए
अरू हिँडिराख्नुपर्छ कि हिँडिराख्यो भने चाहिँ राम्रो हुन्छ, अहिले धेरै बसेर, त्यही भएर ल आमाको हातबाट
ए ए लु आमा, लु दिनु उहाँलाई, ए ठुलीलाई दिनु, ठुलीलाई, ठुली उठेर उठेर
नानी उठेर थाहा त, ऊ पनि ऊ यता
उभो उभ्यो
उभो उभो।
यतापट्टि, उतापट्टि हेर, यता बाबा यता
ल यता यता
गर्नु है। 50,000 छ है,
हुन्छ।
50,000 छ। ए ल लु
50,000 छ, गर्नुहोस् ल।
हाम्रो
लु,
सानो नानीले थाहा ल यता।
ल हो थापिसक्यो।
नमस्ते नमस्ते गर, नमस्ते गर, नमस्ते गर।
ल हाम्रो मेयर हर्क साम्पाङको दाजु र भाउजू
भरे मिस्टेक हुनसक्छ, गर्नु
ए होइन होइन,
होइन हुन्छ होइन के अब तपाईँले दिनुभएको
होइन, गर्नु र पनि पैसा कुरा त
छ भने
होइन एकछिन अहिले गर्दा हुन्छ।
अहिले एकछिनमा गर्नु, एकछिनमा अहिले त्यहाँ ब्यागमा राख्नु, झोलामा राख्नु ल। र हाम्रो मेयर हर्क साम्पाङको दाजु र भाउजू अहिले चाहिँ उहाँहरू हाल युकेमा बस्नु हुँदो रहेछ। आश्रफ होइन उहाँको नाम आश्र कुमार राई र हेमकला राई दुवैजनालाई हाम्रो होल युनिट तिनजुरे टिम परिवार र मेरो व्यक्तिगत तर्फबाट एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आश्र कुमार राई, हेमकला छोरा पनि छ
के नाम भन्नुभयो?
अनमोल राई छोरा।
अनमोल राई छोरा होइन। र उहाँहरू जस्तो यस्तो व्यक्तित्व, उहाँहरू जस्तो महान व्यक्तित्वको घरमा आएर आमाको हातबाट चाहिँ आशीर्वाद सँगसँगै केही सहयोग रकमहरू पनि हामीले चाहिँ यी नानीहरूको लागि उहाँहरूले गर्दै गर्दाखेरि हामीलाई साँच्चीकै एउटा भन्नुपर्दा गर्वले छाती उच्च भएको फिल भएको छ। र यी नानीहरूको घर बनाउँदाखेरि लगभग लगभग हामीले लगभग 10 लाख जति चाहिँ अनुमान लगाएका थियौँ, तर त्योभन्दा बेसी खर्च पनि हुने रहेछ। र पढ्नको लागि हामीले हिजो स्कुलमा गयौँ, जम्मा जम्मी अरू नर्मल बच्चाहरू पढ्दाखेरि 7 लाख रुपियाँ लाग्दो रहेछ दुईवटा बच्चा 1 देखि 10 सम्म, 10 वर्षको है।
हो
अनि तर स्कुलले चाहिँ 60% डिस्काउन्ट गरेर 3,30,000मा चाहिँ यी नानीहरूलाई 10-10 वर्ष 20 वर्षकोमा चाहिँ उहाँहरूले फाइनल कुरा गरिदिनु भयो।
ए अँ
र मैले हिजो पनि भनेको थिएँ यहाँनिर यो चाहिँ 50,000 जुन स्कुल पढ्नको लागि 30,000 चाहिँ एकजनाले पठाइदिनु भएको छ होइन, र प्लस यो
ए
यो 50,000ले
50,000 जोडियो भने कति भयो?
अँ
60-70 हजार भयो।
अँ
अब बाँकी 3,30,000मा 70 3,30,000
30 होइन 80 30,000 हो, 80,000 भयो।
80,000 भयो।
कुन चाहिँ नेपाली स्कुलमा पढिरहेको
ए 50 र अहो 80,000 भयो। अब 3,30,000 माइनस 80 गर्दा अब कति बाँकी रह्यो?
अँ
हो त्यति पैसा चाहिँ अब यी नानीहरूको स्कुल पढाउनको लागि सहयोग रकम बाँकी रहेको छ।
सहयोग गरिदिनु होला।
बाँकी घर बनाउनको लागि त सबैले इँटा थपे, यो गरे। पछिल्लो समय हाम्रो सरिता वानेम दिदी पनि जोडिनु भएको छ, उहाँले पनि 30,000 पठाउनु भएको थियो कि 6,000 चाहिँ हामीले खानु भनेको छ है।
ल म एउटा कुरा भन्छु ल। अब यो 50,000 चाहिँ हामीले होइन यी नानीहरूको शिक्षाको लागि हामीले विचार गऱ्यौँ। यी दुईवटा बच्चा बोर्डिङ पढ्ने भए, यी ठुली त अब 8मा पढ्ने बोर्डिङमा लाउनु नमिल्ने भयो होइन, गयो उमेर होइन। यी बच्चाहरू चाहिँ लाउनु मिल्नेछ। अनि 3 लाख कति रे
3,30,000
30,000 चाहिँ उहाँहरूले चाहिँ 10सम्म पढ्नको लागि त्यतिमा चाहिँ दुईजनाले गर्ने भयो। तपाईँको यो चाहिँ यति धेरै माया गरेर पठाएको 50,000। अनि एकजनाले पठाउनु भएको छ, हामी नाम पनि भन्नेछौँ, उहाँ
मैले अस्ति भनिसकेको छु, तर लिस्टमा छ
30,000 पठाउनु भएको छ। अब 80,000 भयो, अब बाँकी कति 2,50,000। तपाईँले कसैले सहयोग
2,50,000।
सहयोग गर्न चाहनुहुन्छ भने
गर्नु चाहनुहुन्छ भने ठिकै छ, राम्रो हो, होइन भने पनि फेरि सहयोग माग्नुपर्छ। अनि उहाँ अनाथ बच्चाहरूको भिडियो हेर्नुभएको थियो हजुरले?
दाइले चाहिँ उता हेर्नु भएको रहेछ, हेरिराख्नुहुन्छ नेपालको कसले के गर्यो सिरीखुरी हेर्नुहुन्छ क्या उहाँहरूले चाहिँ।
हजुर।
अनि देख्नु भएछ, अनि जस माया लाग्यो नराम्रो लाग्यो म पनि केही हेल्प गर्छु भनेर दाजु भाउजू दुईजनाले बसेर हेर्नु भएछ। अनि केही सहयोग गर्नु पर्यो, माया लाग्दो लाग्यो, दुःख लाग्दो कुरो रहेछ भनेर उहाँहरूले चाहिँ सहयोग पठाउनु भएको नानीहरूको लागि।
ए होइन, म एउटा कुरादेखि प्रश्न सोध्छु, नरिसाउनु ल। मेयर हर्क साम्पाङको उहाँ धर्मपत्नी पनि हुनुहुन्छ, श्रीमती अथवा होइन, सँगै बसेर चाहिँ मिडियामा कहिले अन्तर्वार्ता दिनुभएको छैन, अनि मैले नदेखेको होला सायद होइन। अनि किन त चाहिँ कहिले चाहिँ मेयर हर्क साम्पाङसँग सँगै बसेर मिडियामा यसो होइन आउनु न भनेर पनि अनुरोध गरेँ मैले, कहिले कहिले।
ठिकै छ त, म अलग्गै मिडियामा दिइरहेकै छु, उहाँले अलग्गै देखिरहेकै छ, सँगै बनाएर हेर्नु न, त्यही हाम्रो समय जुड्दैन होइन, जोडेरै हेर्नुहोस् तपाईँले,
जोडेर होइन, जोडेर
नानी त्यो ब्यागमा राख्नु त, झोलामा राख्नु।
अब जोडेरै हेर्नु होइन। यता पनि अब म दुई तिनवटा मिडियामा खोइ कुन कुनै त अब लिइसक्नु भएको छ। यसो मलाई पनि कहिले कहिले अब तपाईँले आफ्नै लिम्बू चेलीले नदेख्ने
ए राम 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 दियो त हौ आज त हौ, देवीलाई लिम्बूले पायो त आज जनक
अरूहरूको त देख्ने
होइन। मलाई मनपर्ने नेता मध्येमा अब हुन त पत्रकारले सबैलाई मनपर्छ होइन, तर पनि मेयर हर्क साम्पाङ पनि यहाँ के न के गर्छु भनेर आएको हो र तपाईँसँग आज भेट्दाखेरि होइन खुसी लाग्यो। र यी तीन बच्चाले यो शिक्षाको लागि पाए। पहिलो दोस्रो भनौँ न, पहिलो 30,000 आएको छ, अब यो 50,000 पनि यो शिक्षाको लागि हामी खर्च गर्नेछौँ।
दोस्रो
र अब 2,50,000 बाँकी रहेको पैसा कसैले तपाईँले सहयोग गर्नुहुन्छ भने यी अनाथ बच्चाको लागि एकदम धर्म हुनेछ। अब पैसा बैसा अनि धन सम्पत्ति भनेको त हामीले एक दिन त छोड्नै पर्ने हुन्छ मरेपछि। अजम्बरी फुल हुँदैन, मान्छेहरू अजम्बरी फुल हुँदैन। एक दिन एक दिन हामी मरेर यो होइन दौलत अथवा यस्तो बङ्गलाहरू छोडेर जानै पर्ने हुन्छ। यी बच्चाहरूको धर्म हुन्छ, किनभने यो एकदेखि पढ्न यो सानो
नानी उता फर्क,
ऊ त
यहाँ आउँदा
यता आउँदा, यता आउँदा,
एलकेजीदेखि
यो त एलकेजीदेखि मात्रै हुनेछ।
एलकेजीदेखि मात्रै हुने रहेछ।
ऊ त गुडिया खेल्ने मात्रै हो खालि, अरू केही गर्दैन।
बाबा उता फर्क।
गुडिया खेल्ने, ए भाँडाकुटी खेल्ने। अब दिदीले के गर्छ बिचराले?
हो त अनि बिचरा सानै रहेछ बहिनी पनि होइन, मिहिनेत गर्नुपर्छ, सङ्घर्षको फल मिठो हुन्छ, हरेस नखानु होइन, सङ्घर्ष गर्नुपर्छ अनि नै धेरै कुराहरू सिकिन्छ, जानिन्छ, हरेस खानु हुँदैन होइन।
तरुल बन्दल जस्तो बेसरी चेपिनुपर्छ
हो चेप्टिनुपर्छ।
अनि मिठो हुन्छ नि।
हो तपाईँले सही कुरा गर्नुभयो।
हो, अनि मात्रै ठिकमा आउँछ जिन्दगी।
जस तपाईँहरूले पनि अब घरमै बोलाए दुःख भयो होला, त्यसमा सरी।
हजुर, होइन होइन त्यस्तो होइन।
आमाले उता ल्याउनु सकिनँ, ल्याउने कुरै थियो, म ग्रिन टीमा ल्याएर उ गर्ने नै भनेको थिएँ, तर त्यही भएर अलिकति म बिजी छु, हस्पिटल जानुपर्ने, नानीको स्कुल जानुपर्ने छ कि अहिले एकदम आज शुक्रबार टाइट छु कि, त्यही भएर
कहाँ मेयर हर्क साम्पाङको घरमा हामी यो बाटो त कुदिरहेको थियौँ।
ए ल ल
हतार हतार गरेर तपाईँहरूले बोलायो, त्यसमा धेरै धेरै धन्यवाद सबैजना।
हस्, धन्यवाद छ हजुरलाई।
ल ठिकै छ। हाम्रो बुनु लु के भन्न चाहन्छु मम्मी अनि उहाँ मेयर हर्क साम्पाङको धर्मपत्नी
मम्मीलाई भन्नु, मलाई त मम्मीलाई अनि
उहाँलाई बिरामी हुनुहुँदो रहेछ, हिँड्न सक्नु भएन छ, हामीलाई बोलाउनु भयो, खुसी लागेको छ, सहयोग पनि गरिदिनु भयो। आमाले गर्नुभएको गुण र सहयोग म कहिल्यै बिर्सिनँ, धेरै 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 धन्यवाद भन्छु।
मेयर सरको, हाम्रो मेयर सरको चाहिँ दादा हुनुहुन्छ, दाजु युकेमा 50,000 पठाउनु भएको उहाँले।
दाजु युकेमा आसराज।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई सहयोग गरिदिनु भएकोमा।
अब तपाईँको सबै शिक्षामा जान्छ यो पैसा।
हाम्रो भिडियो हेरिदिनु भएछ, मेरो दुःख बुझिदिनु भएछ, उहाँहरूले सहयोग गरिदिनु भएछ, मलाई खुसी लागेको छ, खुसी छु।
खुसी लागेको छ, खुसी हुनुहुन्छ दर्शकवृन्द? एउटा बच्चाहरू खुसी हुनु नै हामी खुसी हुने हो, किनभने यी बच्चाले किन पो त्यति धेरै सहयोग आउँछ भन्नुहुन्छ होला। यी बच्चा साँच्चैकै अनाथ छन्, उनीहरूको घर छैन, उनीहरूको जग्गा छैन, केही छैन। यसो अलिअलि एकाथुकी सुकी थोरै थोरै सहयोग गरेर घर त बनिने नै भयो होइन, त्यो पैसा लगभग आइसकेको छ भनौँ, पुगिसकेको छ। तर उहाँहरूको अलिकति पढाइमा अब चाहिँ अलिकति फोकस गर्ने कि भनेर हाम्रो तिनजुरे अनलाइन टिभीको टिमले यो सोचेको छ।
पढाइमा चाहिँ
र त्यति मात्रै होइन, थोरै एकाउन्टमा उनीहरूलाई पैसा पनि हालिदिनुपर्छ कि बस्नु खानुको लागि, अनि उनीहरू पढ्छ होइन, उनीहरूको कोही त छैन, त्यो पनि हामीले सोचेको छौँ।
बस्नु खानु त पऱ्यो नि त।
त्यो चाहिँ तपाईँले अलिअलि सहयोग गर्दै गर्नुहोला।
हाम्रो समीर सर,
हाम्रो समीर झनै मेयर समीर सर झनै भने होइन, समीर सर नमस्ते।
हजुर नमस्ते।
म यतापट्टि आउनु, यतापट्टि।
आज चाहिँ यो अनाथ बच्चालाई लिएर हामी धरानमा आएको छौँ।
हो
मेयर हर्क साम्पाङसँग नै भेट भयो, उहाँको धर्मपत्नी अनि मम्मीसँग नै भेट भयो, खुसी लाग्यो।
हो,
यी अनाथ बच्चाहरूको लागि तपाईँहरूले के बोल्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
अब यति हो, हामी सबैजनाले सानो सानो सहयोग गऱ्यौँ भने एउटा परिवार होइन, जो एउटा अनाथ भन्छ नि होइन, अब सुन्दाखेरि शब्द पनि अलिकति कस्तो लाग्छ होइन, अब बेसहारा भएका छन् होइन, सबैको हामीलाई चाहिँ सहारा दिएर सबैजना एउटा सानो सानो सहयोग गरेर अभिभावकत्व हामीले निर्वाह गरौँ होइन। धन हुनेले धन, मन हुनेले मन होइन, अलिकति सहयोग गरेर हामीले यो नानीहरूको भविष्यको लागि होइन, किनभने यो नानीहरू भनेको देशको भविष्य पनि हो। यो नानीहरूले लेखा पढाइ गर्नु पाए राम्रो भयो भने भोलि गएर यी नानीहरूले भोलि गएर देशमा राष्ट्रमा धेरै ठुलो कामहरू गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि यी नानीहरूलाई होइन जति सके सबैजनाले सानो सानो जति सकेको सहयोग गर्नुपर्छ। अनि मैले पनि यहाँ सानो सहयोग गरौँला भनेर चाहिँ सोचेको थिएँ। अब यहाँ मैले त तपाईँको सबै हेरिहाल्छु नि मैले त।
ए तपाईँले भिडियो हेर्नुभएको थियो? ए
मैले यहाँनिर यो नानीहरूलाई यो 2000 रुपियाँ यो मेरो तर्फबाट पनि है, ल
हजुर, ल ठुली आऊ यहाँ,
अनु अनु
ल
अनु आऊ यहाँ, ल
हाम्रो समीर
मेरो तर्फबाट
समीर सर,
तामाङ सर है।
पनि हाम्रो
ए लु
ल ल ल धन्यवाद। के भन्छ लु हाम्रो समीर सर यहाँको चाहिँ युवा नेता हो,
अब थोरै थोरै सहयोग भए पनि हजुर।
ल
उहाँलाई धेरै धेरै धन्यवाद।
84 सालमा जित्नु भन्नुहुन्छ कि भन्नु त?
हजुर।
84 सालमा भिड्नेवाला उहाँ नेता, युवा नेता, तर नेता भनेको थाहा छैन उसलाई, के थाहा छैन भन त, के भन्नुहुन्छ
थाहै छैन नि उहाँलाई।
होइन पछि यस्तो हो, यो कुराहरू सबै कुराहरू यी नानीहरूले बुझ्नेछन् होइन।
के?
यिनीहरूले जुन प्रकारको एउटा जीवनमा यो सानो होइन जीवनमा यतिखेर नै यो खालको एउटा सङ्घर्षले पक्कै पनि यी नानीहरूलाई भविष्यमा ठुलो मान्छे बनाउनेछ मलाई लाग्छ, विश्वास छ होइन।
राख्नु त्यो झोलामा राख्नु।
र यी नानीहरूको भविष्य भनेको यो देशको भविष्य सम्झेर पनि मैले पनि सहयोग गर्ने मन भएर मैले पनि गरे हो होइन।
हजुर हजुर,
सबैजनाले सकेको सहयोग गर्नु होला। मलाई म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु यो नानीहरूको
तपाईँले गर्दाखेरि 82,000 भयो अब भयो।
82,000 अब यो शिक्षाकै लागि हुन्छ।
अलिअलि सहयोग गऱ्यो भने शिक्षाको लागि, एउटा चाहिँ नि नानीहरूको भविष्यको लागि हो होइन। सबैले मन खोलौँ, थोरै थोरै सहयोग गऱ्यो भने कति हजारौँ हेर्नुहोस् न। अब हामीहरू अहिले 6-7वटा मिडियाबाट हेरिरहेका छौँ होइन, तपाईँहरूले देखिराख्नु भएको छ भने सानो सानो सहयोग गर्नु भने भइहाल्छ। ई सेवा पनि त्यस्तो केही प्रबन्धन मिलाउनु भएको छ?
छैन त्यस्तो केही,
छैन छैन छैन,
हो, त्यस्तो भयो भने एउटा त्यो ई सेवा
उहाँहरूको एकाउन्ट खोल्नु भनेको यहाँ फुर्सदै भएको छैन।
हो एउटा ई सेवा हो
त्यो गार्जेन हुँदाखेरि खोलिन्छ कि भन्ने सुनेको थियौँ।
हो हो क्युआर बनाइदियो भने चाहिँ तपाईँहरूले क्युआर राखिदिनु भने
एकाउन्ट खोलेर क्युआर राखिदिनु भयो भने
नागरिकता छैन नि त, जन्मदर्ता मात्रै
चाहिँ
ए फेरि त्यो पनि मिल्दैन,
छ।
जस्तो म कस्तो भने नि, अब यो सहयोग गर्दाखेरि कति हो कति सहयोगहरू चाहिँ कस्तो हुन्छ भने मैले नि सहयोग गरिराखेको हुन्छु, अनि म कति कुराहरू त्यो भन्दिनँ।
जन्मदाता मात्रै छन्, मिल्दैन होला सायद, मिल्दैन, त्यो मिल्दैन, जन्मदाता मात्रै छ नि त। ल
आज चाहिँ अब सबैजनालाई आह्वान गर्नका लागि मैले नि सबैजनाले गरौँ है भन्ने एउटा हो। म चाहिँ त्यो कतिपय सहयोगहरू हेर्छु नि, त्यहाँ क्युआर देख्छ भने अब ई सेवामा हुन्छ नि त पैसा, जति सकेको होइन, सकेन भने 150 200 दिँदा पनि भयो नि त होइन।
हो हो त, भयो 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 भयो।
150 200, 100 रुपियाँ, 200, 1000, 5000 जति सकेको सहयोग गऱ्यो भने त्यहाँबाट चाहिँ एकदम छिटो फन्डिङ हुँदो रहेछ क्या त्यहाँ चाहिँ। त्यो पनि एउटा माध्यम देखेको छु मैले।
ल ठिकै छ, सबी सरको धारणा हामीले यति राखौँ।
ल पानी पऱ्यो आमालाई पनि
अनि विशेष गरी चाहिँ 82,000 भयो, 3,30,000 मा दुई बच्चाको बोर्डिङ पढाउने एउटा चाहिँ हामीले स्वार्थ लिएर आएको छौँ। अथवा त्यहाँनिर उहाँसँग चाहिँ के अरे दोहोरो बहस गरेर भएको छ।
भएको छ।
अब 82,000 भयो आज धरान आइसकेपछि। अब तपाईँहरूले लाउनुहुन्छ अरे 3,30,000 बनाएपछि हामी सबै टोटली त्यहाँनिर बुझाएर होइन, एकैबाजी बुझाएपछि उनीहरू आफै पढ्छन् है।
त्यहाँदेखि त मजाले
त्यो भनेको चाहिँ 10 वर्षको लागि,
10
10 वर्ष,
10 वर्षको
वर्ष, 10 वर्ष
एक वर्ष होइन है त्यो 10 वर्ष।
लागि, 10 वर्षको लागि हो त्यो,
10 वर्ष
ठ्याक्कै 10 वर्ष 3,30,000 जुटायौँ भने
तिनजनाकै लागि,
तिनजनाको लागि, दुईजनाको
तिनजना होइन दुईजनाको लागि,
दुईजनाको लागि।
लागि स्कुल फी, कपी, कलम, ड्रेस स्रेस सब त्यसैमा।
दुईजनाको लागि। ल ल है त, ल त्यसैमा
ए कपी कलम ड्रेस
सबै खाजा खानु
सहयोग गर्नु होला भन्न चाहन्छु हामी।
खानु चाहिँ ए
पनि त्यसैमा,
ल
त्यसैमा।
अनि जान
त्यसैमा, सबै त्यसैमा,
ओके ल,
र आउन गाडी।
जान आउने गाडी पनि त्यसैमा, त्यसैमा।
ए जाने र आउने गाडी पनि।
गाडी पनि सबै त्यसैमा।
भनेपछि कतिको खुसी बहिनीहरू होइन, यसरी सहयोग आइरहेको छ तपाईँहरूलाई है।
धेरै खुसी छु। मेरो भाइ बहिनी बोर्डिङ पढ्न थाले, अब पढ्न लागे। अनि भाइ बहिनीले राम्रो शिक्षा लिएको मलाई खुसी लागेछ। म पनि अब मिहिनेत गरेर अब म भाइ बहिनी बोर्डिङ गएँ भने म पनि स्कुल राम्ररी जान सक्छु। भाइ बहिनीको टेन्सन हुँदैन, बिगार गर्छन् चकचक गर्छन् भनेर डर हुँदैन। म खुसी छु, सबैले सहयोग गरिदिनु भएको छ। सायद म यो कसै यो सबैले सहयोग गरेको म कहिल्यै बिर्सिन्न भन्छु।
भनेपछि आज पनि हाम्रो मेयर साहबको दाइले सहयोग गर्नु भएको छ, उहाँलाई चिन्नु त हुन्थ्यो नि, मेयर साहबलाई त्यहाँले चिन्नुहुन्थ्यो नि त होइन?
अब केमा हेरोस्, फोन त छैन,
ए हो,
चिन्दै फोन त
कहाँबाट चिनोस्
ल ल, धेरै धेरै धन्यवाद है।
उसैको भिडियो त हेरेको छैन। ल एउटा कुरो तपाईँको मिडिया चाहिँ म खोल्छु ल,
ल पानी पऱ्यो आमालाई।
ओके।
उसको भिडियो चाहिँ।